सिरहा मालपोतका प्रमुख, फाँटवाला कर्मचारी र लेखापढी व्यवसायी घुससहित पक्राउ पर्ने क्रम अझै रोकिएको छैन। सेवाग्राहीसँग विभिन्न बहानामा घुस लिने क्रम नरोकिँदा सिरहाका मालपोतसँगै अन्य कार्यालयहरू अख्तियारको निगरानीमा रहँदै आएको छ। निरन्तरको निगरानीकै क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले मालपोत कार्यालय सिरहाका प्रमुख रामबाबु मण्डललाई 5 लाख घुस रकमसहित आफ्नै कार्यकक्षबाट शुक्रबार पक्राउ गरेको छ। सेवाग्राहीसँग रकममा बार्गेनिङ गरिरहेको उजुरीका आधारमा मण्डललाई आयोगको बर्दिवासबाट खटिएको टोलीले रंगेहात पक्राउ गरेको हो। सुकुम्बासीको नाममा रहेको जग्गाको विषयमा उच्च अदालत विराटनगरले प्रमाण मागेपछि मालपोत पुगेका सेवाग्राहीलाई कागजपत्र दिन आनाकानी गर्दै प्रमुख मण्डलले घुस मागेको उजुरी अख्तियारमा परेको थियो। एक सातादेखि निगरानीमा रहँदै आएका मण्डललाई अख्तियारको टोलीले 5 लाख रकमसहित रंगेहात पक्राउ गरेको हो। 3 वर्षअघि मालपोत कार्यालय सिराका तत्कालीन प्रमुख ज्ञानराज लम्साललाई अख्तियारको टोलीले कार्यकक्षबाटै 50,000 घुस लिँदै गर्दा पक्राउ गरेको थियो। त्यसपछि केही दिन कर्मचारीहरू सतर्क देखिएका थिए। गत साउन 13मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले मोहीकट्टा गर्न घुस मागेको नायब सुब्बा मिथिलेश ठाकुर र लेखापढी व्यवसायी गुरुशरण चौधरीलाई 5,000 घुस रकमसहित रंगेहात पक्राउ गरेको थियो। आफ्नै कार्यालयका तत्कालीन प्रमुख र नायब सुब्बा पक्राउ परे पनि मालपोत कार्यालय सिराहामा सेवाग्राहीसँग घुस लिने क्रम रोकिएन। पछिल्लो समय घुस लिँदै गर्दा अख्तियारले पक्राउ गरेको घटनाको 4 महिना नपुग्दै कार्यालय प्रमुख रंगेहात समातिएको हो।